सबैलाई 211औँ भानु जयन्तीको शुभलक्षमा हार्दिक शुभकामना छ। त्यो अहिले बिहान आउने बेलामा लेखेको कविता हतार तपाईँलाई अहिले त्यो भानुभक्तलाई लिएर यता बनाउने उता नबनाउने विवाद भयो, मान्छेले गरिरहेका छन् नि, त्यसै सम्बन्धमा एउटा सानो कोर्नु मन लागेर कोरेको हो। मेरो कविताको शीर्षक छ विश्व ब्रह्माण्डका भानु। कवि तिमी कहाँको? भानु तिमी कहाँको? कविको परिचय सोधिँदैछ, भानुको नागरिकता खोजिँदैछ। कविलाई फलानु देशको भनिँदैछ, ढिस्कानो देशमा तिमीलाई पढ्न हुँदैन भनिँदैछ। भारतका रविन्द्रलाई बङ्गलादेशले पढ्नु हुँदैन, इङ्ल्यान्डका सेक्सपियरलाई भारतले बाँच्नु हुँदैन, नेपालका हुन् भनेर भानुभक्तलाई के भारतीयले नमान्नु? यसो भन्ने मूर्ख जमात हो, सुन म तिमीलाई सम्झाउँदछु। कवि कुनै पनि देशको हुन सक्छ, तर तिनको भाव सारा विश्वको हुँदछ, ब्रह्माण्डको हुँदछ। भानुभक्त नेपालीका मात्र कवि होइनन्, विश्वका सबै भाषी सबै जातिका रवि हुन्। नेपालीलाई एउटै फुलबारीमा रोप्ने माली हुन्, भाषाको बीजारोपण गर्ने हली हुन्। भानु भनेका सूर्य हुन् र सूर्यको किरण नपुगेको ठाउँ कहाँ छ? भानुभक्त नपुगेको गाउँ कहाँ छ र? सङ्कोच नमाना भानुलाई मान्न तिमीलाई कसैले रोक्ने छैन, किनभने भानु सारा विश्वका हुन्, ब्रह्माण्डका हुन्। धन्यवाद।